Hello everyone, welcome back our YouTube channel Sneaky Vlog। र आज पनि मैले भ्लग स्टार्ट गरेँ होइन। अब त मेरो भ्लग एकदम छिटो छिटो र धेरै धेरै आउँछ है। अनि त्यसपछि चाहिँ अहिले चाहिँ यहाँ साँझको 5:30 भइसकेको छ। अनि चाहिँ मैले भ्लग स्टार्ट गर्नुको कारण चाहिँ के भन्दाखेरिमा चाहिँ म अहिले जाँदैछु मामा घर होइन। यो पनि फेरि हाम्रो अचानक नै बनेको प्लान हो। म चाहिँ अफिसमा काम गरिरहेको थिएँ अनि रोशनीले चाहिँ ल मामा घर जाऊँ आज एक दिन मामा घर गएर बस्छौँ अनि भोलिपल्ट बिहान नै फेरि फर्क्यौँ भनेर चाहिँ, अनि त्यही भएर चाहिँ म आज चाहिँ मामा घर जान लागेको। हामी चाहिँ लास्ट टाइम गएको भनेको म, माइजू अनि रोशनी, निशा, हामी चारजना चाहिँ मामा घर गएको थियौँ। अनि बेलौतीहरू लिएर आएको थियौँ, के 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 टिपेको त्यो भ्लग पनि छ, त्यो भ्लग पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि बल्ल कति महिनापछि फेरि म आज मामा घर जाँदैछु। अनि अब हामी जाँदा जाँदा त अभियसली राति नै हुन्छ होइन। त्यही भएर चाहिँ अब बाटोतिरको भिडियोहरू चाहिँ म क्लिक गर्न पाउँदिनँ, जस्ट मैले चाहिँ अब स्टार्ट मात्र गरिहालेँ भ्लग चाहिँ होइन। अनि त्यसपछि चाहिँ अब एकैचोटि मामा घर गइसकेपछि चाहिँ म तपाईँहरूलाई भेट्छु। अनि भोलि बिहान पनि अनि हामी आउने बेलामा पनि बरु भोलि बिहानको सिनहरू चाहिँ बब्बाल बब्बाल हुन्छ, त्यो चाहिँ म अभियसली खिच्नेछु होइन। अब जाँदा जाँदा त अँधेरो हुन्छ नि त, त्यही भएर। अनि अब हामी चाहिँ निस्किन लागेको। अनि म चाहिँ आज यति सिम्पल भएर आएको थिएँ अफिसमा होइन। मतलब सिम्पल भन्नाले म अरू बेलामा चाहिँ ज्याकेट व्याकेट पनि लगाएर आउँथेँ भने आज चाहिँ सिम्पल। अनि मैले जुन जहिले पनि लगाउने चप्पल थियो त्यो पनि नलगाइकन आज यति सिम्पल चप्पल लगाएर आएको। तर आज नै यस्तो अचानक प्लान बन्यो। अनि त्यही भएर चाहिँ अनि मैले फेरि यस्तो सोचेँ, म चाहिँ खै जाम कि नजाम सोचिरहेको थिएँ, तर फेरि भ्लगको लागि हो भने जानुपर्छ भनेर यो चाहिँ सब तपाईँहरूको लागि हो। प्लस अब मलाई पनि जान त मन लाग्थ्यो कि, तर भ्लग चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो झन् बेसी भनेर चाहिँ, अनि त्यही भएर चाहिँ ओके भनेर चाहिँ अनि अहिले चाहिँ हामी के बाहिरतिर सामानहरू पनि के के चाहिन्छ सबै किनिसकेको छौँ। अनि रोशनी चाहिँ रेडी हुँदैछ। अनि त्यसपछि चाहिँ अब हामी हिँड्छौँ। अनि तपाईँहरूले चाहिँ म वहीँ मामा घर गइसके भेट्छु। बाई। मामा घर जाँदै थियौँ, आधा बाटोमा हेर्नुहोस् यहाँ रुख ढलेको कि के हो, ढलेको कि काटेको, हेर्नुहोस् न यहाँ सबै रोकियो ल।
खै काटेको जस्तो।
हेर्नु उताको गाडी पनि रोकिएको छ, यता हामी जाने पनि रोकिएको छ, ए यता पनि रोकिएको छ। उता मान्छेहरू थुप्रै, मान्छे माथि हेर न।
माथि नि।
ल गाइस, हामी चाहिँ मामा घर आइसक्यौँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ जर्नीको कुरा गर्छु।
मम्मी।
मामा घर आउँदाखेरिमा चाहिँ हामी आउँदा आउँदा चाहिँ हामीलाई यस्तो पानी परेको, यस्तो पानी परेको कि अनि के अरे हामी चाहिँ हिँड्दै आयौँ होइन। हामी खासै स्कुटर लिएर माथि आउने भनेको थियौँ, तर हामी हिँड्दै आयौँ। अनि त्यसपछि चाहिँ हाम्रो कान्छा मामा
हाई,
अनि मामाले चाहिँ हामीलाई लिन आउनुभएको थियो।
नमस्ते।
अनि भारी बोक्दै हामी आयौँ। यति स्ट्रगल गरेर आयौँ कि कुरै नगर्नुहोस्, यति दुःख गरेर आयौँ त्यो बाटोमा पानी परेर, जुगाको सबैभन्दा ठुलो डर। अनि अब चाहिँ हामी यहाँ मोमो खान लाग्दैछौँ होइन।
भोलि जुगान देखाउँछु होला।
मामा यो चाहिँ चिकन मोमो, यो चाहिँ बफ मोमो।
खाइ है त सबैले।
ल मामाले सुरु गर्नुभयो, माइजूले खानुभयो। ल आज माइजूले चाहिँ यहाँ मोमो निकाल्नु भएको रहेछ।
दिन्न म त दिन्न।
ए कस्तो मासु बनाउनु भयो कति मजाले, ए कस्तो राम्रो मासु बनाउनु भयो। अब मासु र भात खाने गाइस। अनि त्यसपछि चाहिँ ढेँडो नि खाने हो र आज,
खाने नि बिहान।
ढेँडो। अनि त्यसपछि टमाटरको अचार पनि बनाउनुहुन्छ। अनि यहाँ चाहिँ बुङ्गाको, केराको बुङ्गाको अचार बनाउनु भनेर बिचरा रेडी भएको, लास्टमा तिल क्यान्सल भयो। यो चाहिँ राम्रोसँग तपाईँहरूले देख्नु भएन, मैले पनि राम्रोसँग देख्न पाएन। यहाँ चाहिँ 3वटा बाख्राको बच्चाहरू रहेको छ, जुन चाहिँ हामीले भोलि बिहान देखाउँछ। भाग्ला फेरि यिनीहरू, भोलि बिहान देखाउँछौँ है गाइस यो चाहिँ। गाइस अब के नै काम छ र, यहाँ माइजूले मकै पोलिदिनु भएको छ। अब खाना नपाक्नेसम्म चाहिँ यो मकै खान्छु, गाउँघरे मकै। यो गाउँघरमा बनाएको मकै चाहिँ
त्यो ठुलोवाला ब्लक दिएको,
यो एकदम दुधे टाइपको हुन्छ नि।
ठुलोवाला ब्लक भित्र।
गाइस हाम्रो सही खाना आइसकेको छ, हेर्नुहोस् यहाँ चिकन छ, दाल भात तरकारी। अब चाहिँ हामी खान्छौँ। आफूलाई त कति थोरै भात हाल्यो कि मलाई कति धेरै भात हालिदियो कि। साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि त्यसपछि अब फेसवासहरू पनि पुरै गरिसक्यौँ। अनि अहिले चाहिँ 10 बजिसकेको छ, अब सुत्नुपर्छ। भोलि बिहान चाहिँ हामी तपाईँहरूसँग भेट्छौँ। आजको लागि चाहिँ good night,
The next day.
morning everyone. अनि हामी चाहिँ उठिसक्यौँ होइन। अनि अब यहाँ तातो पानी खाँदैछौँ, एकछिनपछि चिया पनि खान्छौँ। अनि हाम्रो मामा घरको नजारा हेर्नु, सबैभन्दा सुरुमा चाहिँ हाम्रो पुङ्कुरुहरूलाई हेर्नु, सानो सानो 3वटा पुङ्कुरु भनेको के। म अहिले पछि तपाईँहरूलाई उनीहरूको अलिक जुम जुम गरेर देखाउँछु। अनि अहिले चाहिँ अब हामी तातो पानी मेरो यहाँ कस्तो अचम्मको कुरा भइरहेछ होइन, तातो पानी प्लस चिया एकैचोटि आयो कि गाइस।
ए पानी पनि अनि त्यसपछि त्यो भनेको
अनि त्यही भएर अब ठिकै छ, पहिला भएर पानी खान्छु अनि चिया खान्छु नि।
buy one get one free।
अर्को कुरा भनेको चाहिँ हामी अलिअलि पानीमा भिजेको थियौँ नि त हिजो, त्यही भएर यो टाउकोहरू पुरै दुखिरहेछ, त्यही भएर यो चिया खानु पनि जरुरत छ।
चिया पो खायो के त यहाँ खाना ठुलो। अहिले म तेरो जुठो खान्न बाउ त त जुठो गर्दछ फेरि त जस्तै हुम्ला म पनि मिया मिया
चिया खान आएको रे। हेर्नुहोस् यहाँ यो मुनिपट्टिले चिया खाएको।
चिया खान्छ नि त। ल फाइफुई भयो अब भाइ यो छैन खानालाई छैन भयो भयो ल भयो।
भयो सकियो।
सक्यो फाइफुई भएको छैन ल उता निकै छैन यी लौ लौ।
हाम्रो यो यस्तो कलरको छ, यो दुईजना मिक्स कलरको छ। अनि त्यसको चाहिँ पछाडि बिचरा टोयलेट छेरपाटै लागेर त्यसलाई चाहिँ त्यस्तो समस्या भइरहेको छ। यो चाहिँ योवाला ठिक छ, अनि यसलाई फेरि टोयलेट नलागेर यसलाई फेरि अप्ठ्यारो भयो टोयलेट गर्नलाई फेरि। कस्तो अचम्म हेर्नु गाइस। सकेपछि गाइस देखाउने भनेको नै यिनीहरू हो होइन, जिन्दगीको गोरेटोमा हेर्नुहोस्। हेलो के छ गाइस, कसरी पो चपाइछ च्याम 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 होइन। अनि यता हेर्नु न, यहाँ फेरि पहिला अलिक ठुलो कालीवाला भैँसी त याद छ तपाईँहरूलाई, अनि अहिले चाहिँ अर्कै भैँसी हो, दुईवटा सानो सानो यिनीहरू। ओए सुसु गरिदियो। हेलो के छ अभि अभि के हो यस्तो के छ? हेलो गाइस, हेलो गाइस, तिम्रो सेम तिम्रोवाला कलरको उसलाई खाना किन नदिकी दुध? आमै यो आमाले आफ्नो सेम आफ्नो जस्तो कलर भएकोलाई खाना दिने अरे मोटु। अनि तिमीले त्यस्तो गर्न हुँदैन नि त, उसलाई पनि दिनुपर्छ। यो दुईजनालाई मात्र दिन्छ अरे दुध, ऊ त्यसलाई त दिन्न अरे यो आमाले। गाइस मामा घर हेर्नुहोस् हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। यो मर्निङको भ्यू है गाइस, यो मर्निङको भ्यू हेर्नुहोस् कस्तो राम्रो पो देखियो होला हेर्नु, हेर्नु त। ल भन्नाले कतातिर हो नि हजुर धान रोप्न जाने मेलामा?
उता पारी।
ए यो पारी गाउँ के हो नि पारी गाउँको नाम?
पारी गाउँको नाम के अरे गौरी खोला।
ए हो र, उहाँ जानुहुन्छ हजुर?
गौरी खोला। उहाँ जाने त त्यति टाढा, मलाई त्यसरी टाढा कसरी जाने भने उहाँ धान त उहाँ फाँटमा हो उहाँ।
ए पहिला सुरु उहाँ गाउँमा जानु पर्ने, त्यहाँबाट फेरि फाँटमा जाने?
के धानको बिउ काटेर अनि बोकेर उहाँ जाने।
अँ ए अनि ज्यालाएर दिन्छन् होला न?
के अरे 500 दिन्छन् क्या।
एक दिनको 500 हो?
500 हुन्छ।
खाजावाजा पनि दिन्छ होला नि त?
दिन्छ।
ए कस्तो गाह्रो है। आमाले चाहिँ अब भैँसीलाई कुँडो दिन लाग्नु भयो।
खाऊ त।
भैँसीलाई नरहेछ, भैँसीलाई होइन र, तर यिनीहरूले नै खाइदियो है।
होइ यसलाई खाना मन लाग्छ तन्के तन्के गर्छ। छोड त अहिले खाउला ल छोड अहिले खाउला छोड अहिले खाऊ अहिले खाने बाबु अहिले खाने है।
ए बिचरा। हो दुईवटा भैँसीलाई
माथि ल मर्छ मर्छ नपर्किन खा ल
लु खाऊ।
खानु खानु सक्यो त्यसै।
आची मुखैभरि नै।
खानु।
ल बस बिस्तारै खाऊ गाइस, खाऊ खाऊ। यसले पनि खान पायो अलिकति है त नि। ओइ अलिकति खान पायो है तिमीले है, अलिकति खान पायो है। भिजेकोवाला कपडा चाहिँ यहाँ सुक्दैछ, पुरै भिजेको हिजो। रोशनी चाहिँ उहाँ कपडा धुँदैछ हेर्नुहोस् होइन। अनि मेरो बस चले त गाइस म चाहिँ यता यता पनि घुमाउनु लान्थेँ होइन, तर के गर्नु तपाईँहरूलाई थाहा छ यो मौसम भनेको जुगा आउनेवाला मौसम हो, जुन चाहिँ म फिट्टी हेर्न सक्दैन। त्यही भएर यस्तो घाँस खसिङ्गरमा त म कुनै पनि हालतमा हिँड्दिनँ। त्यही भएर तपाईँले यहीँबाट हेर्नुहोस् नजारा। यो चाहिँ मौरीको घर हो, पुरानो घर हो, जुन चाहिँ गोलवाला थियो त्यसलाई नै भत्काएर पछि यस्तो बनाएको। यतातिर चाहिँ नागको थान छ होइन। हामी पहिला सानोमा हुँदाखेरि बिस्तारै आएर यही बाटो जान्थ्यौँ, अनि यही बाटो गएर यहाँ नस्पतिको रुख पनि थियो, अनि नस्पति खान्थ्यौँ। अनि त्यसपछि यहाँ नागको थान छ होइन, कस्तो राम्रो पो थियो।
मलाई चाहिँ यो पक्कै रोशनी यहाँ रोपेको रोशनी हाम्रो दिदी भयो, यहाँ प्लान्ट लभर हो कि छिङ्गु भयो होइन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ टमाटर पछाडि घरको पछाडि टमाटर पनि फलेको रहेछ। टमाटर होइन त्यस्तै लागेको थियो है। त्यो हेर्नु न कति इनोसेन्ट, कति इनोसेन्ट हो। तर यो खास इनोसेन्ट होइन कि बिचरा, यसलाई चाहिँ टोइलेट गर्न गाह्रो भएर है।
नानी त भात खाएर गइहाल्नु न, पाकिसकेपछि भात पाकिसकेको छ, खाएर जानुहोस्।
है खैरे, ओइ खैरे, ओइ खैरे, ओ आमा।
आइज है,
अरे अब मामाले बोलाएको त गएको त, जाऊ त जाऊ।
आइज
गुरु खायो भने।
ए मामाले बोलाएको त कसरी गएको होइन?
आइज। कति नराम्रो केटी होला यो।
बिचरा टोइलेट गर्न गाह्रो भयो अरे मामा, त्यसलाई टोइलेट गर्न गाह्रो भयो अरे के।
अँ एकदम। हिजो मैले पुरा उस लगाइदिएको थियो, यस्तो पल्टुङ पल्टुङ पल्ट्यो थियो,
एक्सन हेर्नु चाहिँ
अति छेर्यो। हेर्ছি मान्छे पनि छ्या,
हेर्न अझै पुच्चा हाल्ला।
मान्छे हेर न, मान्छे यसको हालत हेर हालत।
मामाले बोलाएको त कसरी गएको के खुइ खुइ, हामीले बोलाउँदा नआउने।
आइज आइज।
त मसँग मान्दै मान्दैन कि। ए आऊ न के हो र, मसँग मानौ न।
ल्याएर त्यहाँ दुधको लागि
I love you के। के भयो? के भयो? ऊ घाँस छ त खाऊ न। सारङ्गे I love you, I love you. यस्तो माया लाग्छ यिनीहरूको मलाई। चुप्पा खाइदिउँ यस्तो, चुप्पा खाइदिउँ पुङ्कुरालाई, चुप्पा खाइदिउँ यस्तो। माया गर्नु त पाइयो पो, कस्तो म्या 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 हो र त्यसै। हान्छ नि, हान्छ नि कानु। कुखुराहरूको खाने पालो। यो ठुलो कुखुरालाई त लान्न होला नि होइन?
सक्दैन त्यसलाई त। बच्चालाई अलि 80वटा बच्चा खाइदियो नि त।
ए
13वटा थियो,
13वटामा।
अहिले 8वटा मात्रै छ।
I love you, I love you, I love you साराङ्गे।
को के जाँडखा बाले कोही पाएको हो
ओहो I love you त नि, I love you.
भने कोही छ र मुसा पस्यो भने भोलि आउँदा
Bye. आफ्नो जस्तो कलर भएकोलाई पनि प्लिज दुध देऊ ल, कस्ती मोटी।
यो बेइमानी हो, यो बेइमानी।
बाई।
आफू जस्तैलाई दुध नदिने, अर्को जस्तोलाई दुध दिने।
त नि बाई। त्यो कुखुराहरू किन त्यहाँ हो? ल माइजू बाई बाई। लाग्यो अब चाहिँ हेर्नुहोस् धुमधाम, केही त छोडेको छैन नि। म त कस्तो के हो के बिर्सी जस्तो फिल भइरहेछ भाइ, बुझ्यौ?
मलाई पनि त्यस्तै भयो।
हेर्नुहोस् बाटो चाहिँ यस्तो छ होइन। हिजो हामी यो बाटो यति दुःख गरेर आएको, अनि त्यसपछि मैले जिन्स नलगाइकन यही पतलुङ लगाएर हिँडिरहेको छु। ल गाइस, हामी चाहिँ हाम्रो स्कुटर भएको ठाउँमा आयौँ। अनि त्यसपछि अब हामी यहाँबाट चाहिँ सरेर जान्छौँ। ल गाइस, हामी हिँड्ने होइन, ठिकै छ।
यहाँ मेरो अगाडि।
गाइस यहाँ आउँदा आउँदा बाटोमा अब यहाँ मैले पैसा भेटाएँ। यो पैसा भेटाएँ भन्दा पनि यो मान्छे मर्दाखेरि चाहिँ लास लाँदाखेरि चाहिँ त्यो बाटोमा अबिर छर्दै अनि त्यसपछि यसरी सिक्काहरू हाल्दो रहेछ। अनि यो पैसाहरू टिप्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने सुनेर अनि मैले यति चाहिँ मैले बटुलेँ गाइस। गाइस म चाहिँ अफिस आइसकेँ होइन। अनि अब चाहिँ मेरो काम छ, म फटाफट काम गर्छु। अनि हिजोको चाहिँ जुन हाम्रो मामा घर जाने प्लान थियो त्यो चाहिँ अचानक भएको थियो, मैले तपाईँलाई भनेको थिएँ होइन। अचानक गइयो आइयो, एकदमै रमाइलो भयो होइन। अनि अहिले चाहिँ मेरो एकदम टाउको दुखेको भएर चाहिँ मैले मेडिकलबाट दबाई ल्याएर खाएको छु। म प्रायः दबाई खाँदिनँ, तर आज चाहिँ एकदम ओभर भएको भएर अनि फेरि काम पनि गर्नुपर्छ नि त, काम गर्नलाई चाहिँ फेरि टाउको सन्चो हुनु पऱ्यो। त्यही भएर चाहिँ मैले भर्खरै दबाई ल्याएर खाएँ। अनि म फेरि पिरियड पनि भयो भर्खरै, ओ my God सबै कुरा एकैचोटि। तर एनिवेज, अनि मेन कुरा भनेको चाहिँ हामी मामा घर जानेको मेन कुरा भनेको चाहिँ अब हिजो माइजूले चाहिँ मह काटेको थियो, त्यही मह लिन गएको, तर जुन कुरा लिन गएको थियो नि त्यही कुरा बिर्सेर आएछौँ।
हामी दुइटै पागल औरत। अनि ठिकै छ, केही भएन, तर हामी गयौँ आयौँ, त्यही कुरा चाहिँ हाम्रो लागि एकदमै रमाइलो भयो अनि एकदम मजा पनि भयो। अनि अब चाहिँ यो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीभाइहरू। फेरि हामी अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone.